Kaliguranscom। सबै खबर सबैका लागि।
म चाहिँ दीपक घिमिरे, म चाहिँ हजुरको रेडियोमा काम गर्छु।
हजुर।
खास चाहिँ
कति भयो हजुरले हजुरको अब त्यो हजुरको एफएमको नाम नै हजुर नै छ होइन, अब हजुर नै आउने भयो। कति भयो हजुरले चाहिँ हजुरको रेडियोमा काम गर्न थाल्नु भएको?
म चाहिँ यो रेडियो सञ्चालक नै हुँ र जुन चाहिँ रामेछाप जिल्लाको एउटा पहिलो रेडियो पनि हो यो। र यसमा चाहिँ अब अहिले 12 वर्ष जुन दिनदेखि स्टार्टिङभन्दा अगाडिदेखि नै त्यही रेडियोमा चाहिँ काम गरिराखेको छु। लामो समयदेखि 12-13 वर्ष हुन लाग्यो अहिले।
हजुर, हजुरले अर्जुन थापालाई त पक्कै चिन्नुहुन्छ होला होइन?
चिन्छु।
उहाँले पनि हजुरको रेडियोमा काम गर्नुभएको रहेछ। कति भयो उहाँले हजुरको रेडियोमा काम गर्नुभएको?
अब धेरै साथीहरू चाहिँ कस्तो छ भने सामुदायिक रेडियो, त्यस पछाडि जिल्लाका रेडियोहरूमा चाहिँ काम गर्ने र त्यसमा सिक्ने होइन, त्यो जाने यो क्रम चाहिँ कन्टिन्यू नै रहन्छ।
हजुर।
र कति साथीहरू चाहिँ 5-6 वर्ष काम गर्नुहुन्छ, 10 वर्ष काम गर्नुभएका साथीहरू पनि हुनुहुन्छ होइन।
हजुर।
उहाँ चाहिँ छोटो समय लगभग 1 वर्ष प्लस चाहिँ काम गरेर छोड्नु भएको हो उहाँले। त्यस्तो धेरै साथीहरू अरू पनि हुनुहुन्छ हामीसँग काम गर्ने साथीहरू चाहिँ।
हजुर।
उहाँले चाहिँ छोटो समय भनौँ न 1-1.5 वर्षको पिरियड चाहिँ काम गरेर उनले चाहिँ छोडेको हो।
जस्तो अर्जुन थापा भनेर चिनिनु हुँदो रहेछ प्रायः यता चाहिँ होइन, हामीले यहाँ बुझ्दाखेरि उहाँको स्कुलमा पनि गयौँ हामी, अनि त्यसै गरी उहाँको मम्मीसँग पनि कुरा गऱ्यौँ होइन। वास्तवमा उहाँले चाहिँ पहिलादेखि हजुरको रेडियोमा काम गर्दा पनि अर्जुन थापा भनेर चिनिनुहुन्थ्यो या अर्जुन छेत्री भनेर चिनिनुहुन्थ्यो?
अब रेडियोको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ रेडियोमा काम दिँदाखेरि चाहिँ उसको डकुमेन्ट पनि हेरिन्छ, किनभने उसको स्यालेरी दिनुपर्छ होइन, उसको चाहिँ डकुमेन्टेसन चाहिन्छ।
हजुर। हजुर।
भोलि कामको सिलसिलामा दुर्घटना पऱ्यो भने त्यसमा चाहिँ दिने क्षतिपूर्तिका कुराहरू होलान्, त्यसको लागि चाहिँ हामीसँग डकुमेन्ट उहाँको सुरक्षित डकुमेन्ट हुन्छ। अब डकुमेन्टमा त अब उहाँको चाहिँ उसले चाहिँ थापा छेत्री भन्ने होइन, जो चाहिँ भने पनि उसको डकुमेन्टमा थापा नै छ, तर उसले चाहिँ भन्दाखेरि चाहिँ छेत्री नै भन्छ।
हजुर।
अब खास गरी चाहिँ अब यो कास्ट सिस्टममा, थर सिस्टममा जाँदाखेरि चाहिँ अब यो छेत्री भन्नु स्वाभाविकै हो, थापाले पनि छेत्री भन्ने कुरामा चाहिँ त्यो स्वाभाविक सबैले नै भनिराखेकै हुन्छन् त्यसमा त।
हजुर। हजुर, हजुर। जस्तो तपाईँको हजुरको रेडियोमा चाहिँ होइन काम उहाँले लगभग 1 वर्षसम्म काम गरिसक्नु भएको रहेछ।
हजुर हजुर।
हजुरको कुरा सुन्दाखेरि चाहिँ उहाँको कार्यक्रम चाहिँ खास कस्तो थियो?
अब दुईवटा बेसमा काम गरेको उसले, एउटा त मार्केटिङ बेसमा काम गरेको होइन, अर्को कार्यक्रम पनि चलाउने।
हजुर।
अब कार्यक्रम चलाउँदाखेरि चाहिँ उसको स्वभावले गर्दाखेरि उसलाई चाहिँ हामीले लामो समय पछाडि, अब पहिला त के हुन्छ भने हामीसँग आइसकेपछि एउटा तालिमको कुराहरू हुन्छन्, तालिम लिइसकेपछि उसले चाहिँ सिक्छ, उसले चाहिँ बिचमा चाहिँ काममा प्र्याक्टिसहरू गर्छन्, त्यस पछाडि मात्र हाम्रो चाहिँ प्रोग्राम अन एयरको क्रममा जान्छ होइन।
हजुर।
उसको चाहिँ स्वभाव र उसले चाहिँ जुन एउटा चाहिँ तयारी गर्ने सिस्टमको हिसाबले एउटा कमेडियन बेसको चाहिँ प्रोग्रामलाई चाहिँ फोकसका साथ चाहिँ हामीले सुरुवात गराएको। पहिला सुरुवात गर्दाखेरि अब उसको अरू इन्टरटेनमेन्ट बेसमा पनि कमेडीलाई नै बढी फोकसमा चाहिँ उनले काम गरे लामो समय, र खास गरी मार्केटिङ बेसमा चाहिँ उनले काम गरेको हो
कतिको रुचाउनुहुन्थ्यो उहाँको कार्यक्रम चाहिँ दर्शकहरूले, सुन्ने श्रोताहरूले?
होइन। यसमा कार्यक्रममा त अब खास गरी हामीसँग अहिले पनि त्यो कार्यक्रम कन्टिन्यू नै छ, अर्को भाइले चलाउनुहुन्छ होइन।
हजुर।
त्यो कार्यक्रम अब हाम्रो चाहिँ जुन त्यो प्रोग्राम चाहिँ रुचिकर नै छ र त्यो चाहिँ श्रोताहरू चाहिँ हुनुहुन्छ त्यो कार्यक्रमको। र उसले पनि अब जोइन्ट बेसमा काम गर्दाखेरि एकजना उसले चाहिँ गरिराख्दाखेरि अर्को साथीले पनि चाहिँ त्यहाँ काम गर्नुहुन्छ। उहाँ अहिले कन्टिन्यू प्रोग्राम चलि पनि राखेको छ। कार्यक्रम त अब रुचिकर, अब एउटा के छ भने इन्टरटेनमेन्ट बेसमा चाहिँ काम गर्ने क्यारिकेचर लगायतका, हामी क्यारिकेचर भन्दा नि स्वस्थ खालको, जस्तो त्यहाँ चाहिँ कुनै एउटा चाहिँ पार्टी विशेष अथवा कोही अर्को मान्छेको चाहिँ क्यारिकेचर भन्दा पनि एउटा नयाँ क्यारेक्टरमा चाहिँ हामी काम गर्छौँ, त्यसमा चाहिँ म्यासेज दिने खालकै कार्यक्रम चाहिँ उत्पादन हुन्छ। त्यो अहिले पनि कन्टिन्यू नै छ।
हजुर।
त्यही बेसमा चाहिँ काम गरेको उसले भाइले पनि त्यो चाहिँ हप्तामा एउटा दुईवटा कार्यक्रम चाहिँ उत्पादन गर्ने हो। अरू समय चाहिँ उसले चाहिँ विशेष गरी रेडियोको प्रवर्धन क्षेत्रमा, व्यापारको क्षेत्रमा चाहिँ काम गरेको।
ए हजुर। जस्तो अहिले पछिल्लो समयमा चाहिँ उहाँ एउटा ज्योतिषी, भविष्यवाणी गर्ने ज्योतिषी अर्जुन छेत्री भनेर चिनिनुहुन्छ होइन। सायद उहाँको तपाईँले इन्टरभ्यू हेर्नुभयो कि हेर्नु भएको छैन? अस्ति भर्खरै जुन एउटा आतङ्क मचाउनु भएको थियो उहाँले।
अब यसलाई आतङ्कै त मचाएको भन्दा पनि जस मैले त्यो भिडियो हेरेँ जुन चाहिँ तपाईँहरू नै हो।
हजुर।
अब जो चाहिँ युट्युब च्यानलहरू चलाउनुहुन्छ उहाँहरूले नै बनाएको अर्जुन छेत्री होइन।
हजुर।
अब हामीले बनाएको अर्जुन छेत्री त के अर्जुन छेत्री थियो र, तपाईँहरूले नै बनाउनु भएको अर्जुन छेत्रीलाई त्यो चाहिँ अब त्यो भिडियो पनि मैले हेर्ने मौका चाहिँ पाएको थिएँ। पछि पनि मैले त्यसलाई चाहिँ फेरि चाहिँ हेरेँ केही दिन अगाडि पनि, जब ऊ पक्राउ परिसकेपछि पनि त्यो भिडियोलाई मैले हेरेँ। हेर्न त
उहाँको भविष्यवाणीमा चाहिँ तपाईँ कतिको विश्वास गर्नुहुन्छ?
अब यो क्वेसन चाहिँ कस्तो आयो भन्नुहुन्छ भने तपाईँले गर्नुभएको क्वेसन नै एन्सर दिन गाह्रो छ एक त होइन।
हजुर। हजुर।
अब भविष्यवाणीलाई चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रसङ्ग त्यो तपाईँलाई मैले सोधेँ भने पनि तपाईँ एन्सर त दिन सक्नुहुन्न होला।
हजुर।
र अर्को कुरा के छ भने उसको भविष्यवाणी दुईवटा कुराको, एउटा त म ज्योतिष विज्ञान अथवा फेस रिडर भनेर चाहिँ जुन गरिराखेको थियो त्यसमा एउटा चाहिँ लिमिट, जस्तो तपाईँले प्रत्यक्ष रूपमा चाहिँ तपाईँको भविष्यवाणी चाहिँ गरिदिँदाखेरि तपाईँलाई चित्त बुझ्यो भने एक्सेप्ट गर्नुहुन्छ, चित्त बुझेन भने एक्सेप्ट गर्नुहुन्न।
हजुर।
त्यो तपाईँको लेभलसम्म अथवा इन्डिभिजुअल एकजना व्यक्तिको लेभलसम्म मात्रै हुन्थ्यो।
हजुर।
अब यो चाहिँ भूगर्भको अथवा यो चाहिँ एउटा प्राकृतिक कुराहरूको चाहिँ भविष्यवाणी गर्दाखेरि चाहिँ यहाँ धेरै मान्छेसँग जोडिएको विश्वास गर्ने कि नगर्ने भन्ने कुरा एउटा पाटो।
हजुर, हजुर, हजुर।
अब त्यसमा चाहिँ कस्तो रह्यो भने अब एउटा त उसले चाहिँ एउटा युवा अवस्थामा भएको हिसाबले चाहिँ उसले नजानेर होला कि भविष्यवाणी गर्दाखेरि चाहिँ अब पश्चिमतिर जान्छ विपद हुन्छ मात्र भनिदिएको भएदेखि विपद त अलिअलि आयो होइन।
हजुर। हजुर।
अब त्यसलाई चाहिँ कसरी मान्न सकिन्छ भन्ने हो। अब मैले विश्वास गर्ने या नगर्ने भन्ने कुरा चाहिँ त्यो अलि अलग पाटो होला।
हजुर।
अब तपाईँ हामीले चाहिँ के छ भने बिहान राशिफल चाहिँ सबै रेडियो युट्युब च्यानलले चाहिँ राशिफल चलाउनुहुन्छ। 12वटा राशि चाहिँ छन्, त्यसमा चाहिँ हामी 3 करोड 3.5 करोड 4 करोडको हाराहारीमा नेपाली छौँ।
हजुर।
त्यो सबैको मिल्छ भन्ने कुरामा त ग्यारेन्टी लिन सकिन्न होला होइन। अब त्यस्तै केस मिलेन होला मलाई चाहिँ। अब त्यो म त्यो विषयमा त कसरी भन्नु र। अब भविष्यवाणी भन्ने चिज त अब भनौँ न 12वटा राशिमा यो 3 3.5 करोड मान्छेको चाहिँ भविष्यवाणी मिल्छ भन्ने कुरा त मलाई लाग्दैन। अब पात्रो निकाल्नुहुन्छ, पात्रो पढ्नुहुन्छ होला तपाईँ। म चाहिँ कहिलेकाहीँ मलाई त्यो आवश्यकता पर्छ म हेर्छु होइन। पात्रो त्यहाँ लेखिया हुन्छ कि चैतमा चाहिँ एकदम पानी पर्ने, यसपालि चाहिँ असिना आउने भन्ने हुन्छ, त्यो महिना चाहिँ नआएका पनि छन् होइन।
हजुर।
अब तपाईँको चाहिँ खडेरी पर्ने भने हुन्छ, पानी परिराखेको हुन्छ होइन।
हजुर।
अब कुनै बेला चाहिँ तपाईँको चाहिँ चट्याङ लागेर चाहिँ मान्छेको चाहिँ मृत्यु हुन्छ भने हुन्छ, त्यस बेला नभएका पनि छन्। अब यो भविष्यवाणी चाहिँ कतिसम्म र कति उहाँहरूले अध्ययन गरेर गर्नुहुन्छ भन्ने कुरा। तर म एउटा कुरा चाहिँ के चाहिँ विश्वास गर्छु भने ज्योतिष विज्ञान चाहिँ म विश्वास गर्छु, तर भविष्यवाणी हो कि ज्योतिष विज्ञान भनेर सोध्नु भने त्यो ज्योतिष विज्ञान भनेको चाहिँ के हो भने आज तपाईँको चाहिँ औँसी भनेको दिन चाहिँ अँध्यारो नै हुन्छ होइन।
हजुर।
यो औँसी पूर्णिमामा चाहिँ उज्यालो नै हुन्छ राति। अर्को कुरा चाहिँ तपाईँलाई चाहिँ सूर्यग्रहण लाग्दैछ फलानु दिन फलानु बजेदेखि यति बजेदेखि यति बजेभित्र चाहिँ यो खग्रास खण्डग्रास लाग्छ भनिन्छ नि, त्यो कुरा पुग्छ भने त्यो ज्योतिष विज्ञान त्यो गणितलाई चाहिँ मान्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर।
आजको साइन्स पनि त्यो हो होइन, तर त्यो साइन्सलाई चाहिँ आज प्र्याक्टिकल बेसमा देखाइयो, तर हिजो हामी गणितीय हिसाबमा चाहिँ ज्योतिष विज्ञान चाहिँ सही चाहिँ हो। अब को सही को गलत भन्ने व्यक्तिमा गइयो भने फेरि फरक कुराहरू हुनसक्छ।
जस्तो तपाईँ अर्जुन, जस्तो तपाईँले हेरिसक्नुभयो होइन अर्जुन छेत्रीको भिडियो पनि, उहाँले के भन्नुभएको थियो भने 17 गतेदेखि 28 गतेभित्रमा चाहिँ एउटा देशमा चाहिँ एउटा ठुलै दुर्घटना हुन्छ भनेर भन्नुभएको थियो होइन। जस्तो उहाँले दाबी पनि गर्नुभएको थियो, लेखेर राख्नुहोस् पनि भन्नुभएको थियो। तपाईँलाई लाग्दैन यो अर्जुन छेत्रीले आफ्नो घमण्ड पनि देखाएको हो जस्तो लाग्दैन?
अब यसलाई चाहिँ कसरी भन्ने, तपाईँले भनेको एन्सरमा जस्तो मलाई चाहिँ के छ भने दुईवटा कुरा चाहिँ के छ भने पुग्न त अब अस्ति हावाहुरी गयो, दुईजनाको चाहिँ मृत्यु नै भएको छ, त्यसलाई लिन नि सक्नुहुन्छ तपाईँले होइन।
जस्तो उहाँले भनेको कुराहरू पुग्न गएन नि त।
तर कुरा चाहिँ के हो भने जस्तो भूकम्पै जान्छ, भूगर्भविदले पनि जान्छ भनेको थियो, गएन नि त, जोखिम चाहिँ छ।
हजुर।
हामी त भनिराखेका छौँ नेपाल त जोखिम त भूकम्पको चाहिँ उच्च जोखिममा देश छ नि त हाम्रो होइन, यसलाई त हामीले भन्न मिलेन। तपाईँको अर्को कुरा चाहिँ के लाग्छ मलाई यो केसमै जोडेर तपाईँले भने सोधिराख्दाखेरि चाहिँ सही कुरा के हो र गलत कुरा के हो भन्ने प्रोसेसिङ गर्न नसकेको भन्ने मलाई लाग्छ।
हजुर।
र अहिले हामीले केसकै कुरामा जानुहुन्छ भने अर्जुन छेत्रीको केसलाई मैले पनि थोरै, किनभने मसँग त्यो एट्याचमेन्ट भएको हिसाबले थोरै मैले पनि के रहेछ भनेर बुझ्नु जरुरी छ।
हजुर।
जुन ऐन लगाइएको छ अथवा जुन कानुन लगाइएको छ त्यो कानुनले के भन्छ एउटा पाटो होला, त्यसलाई चाहिँ सजायको भागी हुनुपर्ने रहेछ भने सजायमा चाहिँ जानु पर्ला, अथवा सजाय नहुने रहेछ भनेदेखि सजाय नहुन सक्छ होइन।
हजुर।
तर मलाई चाहिँ लागेको तपाईँको क्वेसनमा मलाई चाहिँ के लाग्छ भनेदेखि उसले भनेका कुरामा चाहिँ अब एक त त्यो अलिकति घमण्डका साथ चाहिँ ती कुराहरूलाई चाहिँ जुन हुन सक्थे सक्दैनथे होइन। अब पात्रो लेख्नेले चाहिँ सर्फेसमा चाहिँ लेखिदिनुहुन्छ यस्तो हुनसक्छ होइन, ऊ चाहिँ दाबीका साथ भनिदियो त्यति मात्रै फरक होला होइन।
हजुर।
तर अर्को कुरा चाहिँ के छ भने हामी बर्खा लाग्दैछ अहिले नै सचेतता अपनाउनुहोस् भनेर सूचना प्रसारण गरिरहेछौँ हामी। बाढीले चाहिँ तपाईँ क्षति हुनसक्छ, खोला किनारका बस्तीहरू चाहिँ सचेत हुनुहोस् भनेको छ। अब भोलि त हामीलाई पनि कानुन लाग्ने भयो होइन।
एकदमै।
यो कुरा त तपाईँ सचेतता गराउने हिसाबले भए हुन्थ्यो, तर उसले अलिकति घमण्डका साथ चाहिँ भनिदियो भन्ने तपाईँको क्वेसनमा चाहिँ हो। अब अलिकति बोल्दा बोल्दै उग्र भएको चाहिँ महसुस गर्न सकिन्छ।
जस्तो उग्र भन्दा पनि उहाँले बोल्दा पनि चाहिँ आफ्नो त्यो भनिन्छ नि हाड नभएको जिब्रो कहिले कहिले लटपटिन्छ फुत्किन्छ भन्छ नि, सायद उहाँले बोल्दा पनि त्यही बढी बोल्दा बोल्दै उहाँको जिब्रोले पनि दुःख पाएको हो जस्तो लाग्छ।
हो, अहिले चाहिँ त्यो सजाय जुन चाहिँ लगाएर चाहिँ त्यो चिसो छिडीमा बस्नुपर्ने चाहिँ त्यो अलि हतार गरेर बोलेर चाहिँ होला होइन।
हजुर। तपाईँले थाहा सक्नुभयो उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ होइन।
म थाहा छ, म गएको
उहाँले बोलेको कुरा पनि अब पुरा भयो भने कि भएको छैन भने कतिपय कुराहरू मिलेको पनि छ होइन। जस्तो उहाँलाई चाहिँ कतिपय दर्शकहरूले भन्नुभएको छ यो पागल रहेछ, यो मानसिक सन्तुलन गुमाएको मान्छे रहेछ, यसलाई कारबाही हुनुपर्छ भन्ने कुराहरू पनि धेरैकोमा आएको छ होइन। यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ?
यो सोसियल मिडियामा आएका कुराहरूलाई तपाईँले चाहिँ अलिकति उजागर गर्न खोज्नुभयो। अब तपाईँकै युट्युब च्यानलमा पनि तल हेर्नु भएको छ भने तल धेरै लिस्टहरू त्यहाँ चाहिँ दिनुभएको छ, त्यहाँ चाहिँ पोजिटिभ कुराहरू पनि लेख्नु भएको छ, नेगेटिभ कुराहरू पनि लेख्नु भएको छ।
हजुर।
त्यो मैले हेरेको छु, हिजो पनि मैले हेरेको थिएँ।
हजुर।
अब खास कुरा मलाई चाहिँ के लाग्छ, मलाई सोद्धा तपाईँले चाहिँ यो अहिले चाहिँ यहाँसम्म आउनुभयो खोज्दै म पनि मलाई होइन, अब अलिकति विश्वास अविश्वास यो आफ्नो ठाउँमा छ होइन। अब कहिलेकाहीँ बोल्दाखेरि चाहिँ उसले त्यो एउटा चाहिँ बोल्दा बोल्दै चाहिँ अलिक बढी बोलेर दुःख पाएको अवस्था चाहिँ पक्कै पनि हो।
हजुर।
तर अलिकति हामी पनि कहाँ चाहिँ भ्रममा चाहिँ पर्नु भएको छ साथीहरू भने, कसैले भन्नुभएको छ अब त्यहाँ चाहिँ कारवाही हुँदाखेरि त उसलाई मात्र होइन, जसले जसले बोल्नु भएको छ अरूले पनि त त्यस्ता ठुल्ठुला कुराहरू बोल्नु भएको छ, पुरा त भएको छैन, 2-5 वर्षै भइसके, तिनलाई पनि त कारवाही हुनु पर्यो भनेर नि लेख्नु भएको देखाएको छु मैले।
हजुर।
अब त्यो नामै किन तोक्नु होइन।
एकदम।
अब उसका पनि चाहिँ समर्थकहरू पनि रहेछन्, उनीहरूले चाहिँ राम्रै कुरा पनि भनेका छन्। तर मलाई के लाग्छ भने त्यसलाई चाहिँ अलिकति राज्य पक्षले पनि समातेर मात्रै होइन, उसलाई सर्टेन समय चाहिँ राखेर उसलाई यो किन गरिस् भनेर क्वेसन गरेर छोडिदिएको भए पनि हुनसक्थ्यो भन्ने लाग्छ मलाई। किन भन्नुहुन्छ भने उसले भन्दैमा हामीले चाहिँ ज्योतिष, अहिले ज्योतिषको कुरा तपाईँहरूकै च्यानलमा पनि हेरेँ, दुई दुईवटा ज्योतिष ल्याएर राख्नु, उसलाई पनि राख्नुभयो, अर्को ज्योतिष पनि ल्याएर राख्नुभयो। उसले चाहिँ पढ्यो कि पढेन, अर्काले चाहिँ पढ्यो कि पढेन भनेर सोध्नु पर्दैन, तपाईँको त्यो काम चाहिँ होइन। एबिसिडी ज्योतिष चाहिँ ऊ चाहिँ ज्योतिष चाहिँ एउटा भयो, उसलाई चाहिँ उसको चाहिँ तपाईँको चाहिँ सर्टिफिकेटको कुरा गर्नुभयो, अर्कोको चाहिँ सर्टिफिकेट छ कि छैन भनेर खोज्नुपर्छै पर्दैन हामीले होइन।
हजुर।
मलाई लाग्छ के भने सबैलाई बराबर खालको चाहिँ कुरा र बराबर खालको कानुन, बराबर खालको चाहिँ सिस्टम रहनुपर्छ भन्नेमा यो लजिकल कुरा हो। तपाईँको चाहिँ त्यहाँ चाहिँ अर्जुन छेत्रीले गल्ती गरेकोमा उसले सजाय पाउनुहुन्न भन्ने होइन, तर के छ भने अरू पनि त्यस्ता गल्ती गर्नेहरूलाई सजाय हुनुपर्छ भन्ने मान्यता राख्छु म होइन।
हजुर।
आजै पनि चाहिँ मलाई लाग्छ अझै पनि अरू पनि कुराहरू चाहिँ छन्, त्यसलाई पनि खोजी गर्नु पऱ्यो यहाँहरूले। अब तपाईँहरूले चाहिँ जुन गरिराख्नु भएको छ अहिले हाम्रो चाहिँ सोसियल मिडियामा अथवा युट्युबमा चाहिँ भ्युवरसिप चाहिँ राम्रो छ, त्यसमा उजागर गर्नुपर्ने कुराहरू धेरै छन् होइन। ती कुराहरू तपाईँलाई फिडब्याकको रूपमा चाहिँ तपाईँकै युट्युब च्यानलको तल पनि राख्नु भएको छ, त्यसलाई पनि तपाईँहरूले हेरेर अध्ययन गर्नुहोला भन्ने लाग्छ। र अब अर्को कुरा चाहिँ उसले चाहिँ कानुनमा त उसले दण्ड सजाय पाउनुपर्ने, जुन सजाय भोग्नुपर्ने खालको चाहिँ के गर्यो त्यो भोलि चाहिँ छानबिन होला। अहिले चाहिँ अदालतमा गएको छ अथवा प्रशासनमा चाहिँ उसलाई चाहिँ तारेकमा राखिया रहेछ। अब त्यसले चाहिँ सजाय अथवा उसको चाहिँ के हो त्यो तोक्ला, त्यो अब चाहिँ त्यहाँ भएपछि न्याय पाउने, गल्ती गर्नेले सजाय पाउँछन् र जसले चाहिँ गल्ती गरेको छैन भने उसले सफाइ अथवा न्याय पाउँछ भन्ने पक्षमा जानुपर्छ, किनभने त्यो उसलाई सम्मानित क्षेत्रलाई चाहिँ हामीले त्यो अनुसार चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको कुरा सुन्दाखेरि चाहिँ लाग्छ अर्जुन छेत्रीले बोल्दा बोल्दै अलिकति बढी चाहिँ बोल्नु भएको हो, तर कहिलेकाहीँ गल्ती हुन्छ, त्यो गल्तीलाई सुध्रिने मौका पनि दिनुपर्छ भन्ने तपाईँको भनाइ हो।
सबैलाई हो त्यो चाहिँ, किनभनेदेखि हामीले चाहिँ सबै समुदायका जो साथी मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि बोल्नु भएको छ, नेताजीहरूले पनि बोल्नुभयो होला होइन।
हजुर।
त्यसलाई सबैलाई केलाएर हेर्ने हो भने त कोही कहाँ पानीमाथिको ओभानो खोज्या जस्तै होला। र अर्को कुरा चाहिँ अर्जुन छेत्रीको विषय एउटा कुराहरू चाहिँ उठ्यो होइन। त्यसमा चाहिँ उसले अब ज्योतिष हो होइन भन्ने क्रममा चाहिँ अब ज्योतिषी चाहिँ ज्योतिष हुने चाहिँ हाम्रो चाहिँ के छ भने ज्योतिष हुनलाई चाहिँ के चाहिन्छ भन्ने कुरा पहिला चाहिँ थाहा पाउनु पर्यो।
हजुर।
त्यो म जान्दिनँ, तपाईँहरू जान्नुहुन्छ होला, त्यसलाई खोजी गरौँ। सबै हामीसँग भएका ज्योतिषका चाहिँ बोर्ड लगाएर बस्ने काठमाडौँका गल्ली गल्लीमा भेट्नुहुन्छ। कोही झाँक्रीका नाममा बस्नु भएको छ, कोही देवीका नाममा बस्नु भएको छ, कोही ज्योतिषका नाममा बस्नु भएको छ भने यी सबैका प्रमाणपत्र छन् भन्ने पक्षमा मलाई लाग्दैन।
हजुर।
अर्जुन छेत्री पनि त्यसै मध्येको हुन नि सक्छ। अब मलाई लाग्छ के भने हामीसँग काम गर्दा गर्दै ऊ केही समय हराएको पनि हो। अब उसले चाहिँ गएर कहाँ गएर सिकेर आयो, के त्यो ट्रिक सिक्यो अथवा उसले चाहिँ त्यो विज्ञानको बारेमा चाहिँ ज्ञान लियो, त्यो म जान्दिनँ। अब फेरि चाहिँ के छ भने सबै मान्छेले चाहिँ प्रमाणपत्र मात्र लिएर ज्ञानका भण्डार पोका लिएर आउँछन् भन्ने पक्षमा म छैन। सही कुरा भन्दाखेरि चाहिँ उसले ज्ञान यदि प्राप्त गरेको भने सही इस्तेमाल गर्न सक्नुपर्थ्यो, सही ढङ्गले उसलाई उपयोग गर्न सक्नुपर्थ्यो।
हजुर।
त्यो गलत किसिमले चाहिँ प्रयोग गर्न खोजेको कारणले चाहिँ उसलाई अप्ठ्यारो भएको पक्कै पनि हो। किनभने त्यस्ता चाहिँ अर्जुन छेत्री जस्ता धेरै अर्का अर्जुन छेत्रीहरू छन् जोसँग चाहिँ अहिले नाम चलेका ज्योतिषका नाम लिनु भने उनीहरूसँग पनि प्रमाणपत्र छैन। त्यो ज्योतिष के महासङ्घ भन्लान् के भन्लान्, त्यसका सदस्य भएपछि ज्योतिष भएको मान्यता प्राप्त गर्लान्, तर सबैसँग चाहिँ प्रमाणपत्र छ भन्ने पक्षमा मलाई लाग्दैन। मलाई यो कुरा चाहिँ तपाईँहरूले खोज्न सक्नुहुन्छ होइन।
हजुर।
तर ऊ पनि त्यसै मध्येमा उसले केही ज्ञान जानेको थियो भनेदेखि ज्ञानलाई चाहिँ सही सदुपयोग गर्न सकेको भए राम्रो हुन्थ्यो, त्यो विज्ञानलाई बुझ्न सकेको भए राम्रो हुन्थ्यो। उसले चाहिँ अब अलिकति समुदायमा थोरै अलिकति भ्रामक भयो। उसले चाहिँ त्यो चाहिँ भनेका कुराहरू चाहिँ अब भूकम्पै जान्छ भने हुनाले मात्रै हो, नत्र चाहिँ प्राकृतिक प्रकोप मात्र आउँछ भने भएदेखि त मिल्या रहेछ नि त होइन। त्यसलाई चाहिँ त्यसरी पनि लिन सकिन्छ होला।
ठिक छ, हामी अन्तिम अन्तिममा छौँ होइन। अब तपाईँ हजुरको रेडियोमा काम गर्ने एउटा स्टाफ पनि हुनुहुन्छ उहाँ होइन। अहिले चाहिँ उहाँ पुलिस हिरासतमा हुनुहुन्छ होइन। उहाँलाई चाहिँ अब के भन्न चाहनुहुन्छ त? अब दर्शकहरू पनि अति नै आक्रोशित हुनुभएको छ होइन। अब तपाईँको एउटा चेला पनि हुनुहुन्छ भनौँ न होइन, उहाँ
अब ज्योतिष चेला चाहिँ होइन, पत्रकारिताको
ज्योतिष चेला होइन, जस हजुरको रेडियोमा काम गर्ने एउटा चेला हुनुहुन्छ उहाँ नि होइन।
रेडियो सेक्टरको।
अब के भन्नुहुन्छ त उहाँलाई? अब एकचोटिको लागि चाहिँ रिहा गरिदिए हुन्थ्यो या होइन अर्जुन छेत्रीले गलत नै बोलेको छ, उसलाई कारवाही नै गर्नुपर्छ भन्ने एउटा के छ तपाईँको धारणा, त्यो भन्दैन
यहाँको क्वेसन नै पहिला अलिक सच्याउनु पर्ला कि जस्तो लाग्यो मलाई त होइन। अब हजुर मिडियामा काम गरिराख्नु भएको छ, अब म न सजाय तोक्ने मान्छे हुँ, न सजायलाई माफी गर्नुपर्छ भन्ने मान्छे हुँ होइन।
होइन, तपाईँको मनमा लागेको कुरा। हजुर।
म यो दुइटै उसमा छैन, त्यो निकायमा नभएको हिसाबले मैले यो विषयमा त बोल्न मिलेन। तर मलाई के लाग्छ भने आक्रोशित मान्छेहरू, अब हाम्रो चाहिँ समुदायको सिस्टम के छ भने एकैछिन आक्रोशमा आउने, एकछिन पछाडि चाहिँ अर्को हल्लाको पछाडि जानलाई चाहिँ हामीलाई कसैले रोक्दैन। फेरि त्यो चिजलाई चाहिँ हामीले पहिला हाम्रो समुदायले पनि सचिनुपर्छ। हिजो चाहिँ युट्युबमा भाइरल हुँदै गर्दा अर्जुन छेत्रीका चाहिँ बखान गर्नेहरू आज विरोधमा जुट्नु भएको छ नि, त्यो राम्रो होइन भन्ने लाग्छ मलाई। एउटा कुरा मेरो चेलो भए पनि नचेलो भए पनि एउटा चाहिँ के हो भने मान्छेले गल्ती गरेपछि सजाय त भोग्नै पर्यो होइन, एउटा कुरा। तर अर्को कुरा चाहिँ के छ भने अर्जुन छेत्रीको केसमा त्यस्ता धेरै मान्छेहरू छन् जसले चाहिँ अरू पनि छन् त्यहाँ तपाईँको युट्युब च्यानलमा चाहिँ इन्टरभ्यू दिनुभएको छ, कसले के के भन्नुभएको छ, अहिले चाहिँ अर्कोले के भन्नुभएको छ त्यो पनि हेर्दै हुनुहुन्छ होला दर्शकहरूले, त्यसको फिडब्याक पनि लेख्नु भएको छ। अब मलाई के लाग्छ भने ऊले बढी बोलो, त्यसलाई भाती पुर्याएर बोलेको भएदेखि चाहिँ त्यहाँ हावाहुरी मात्र आउँछ अथवा त्यहाँ चाहिँ विपद मात्र आउँछ भनेदेखिको भए बस्थ्यो। अहिले उसले चाहिँ बढी चाहिँ इन्डिकेट गरेर भने उनीहरूले फस्यायो। तर के छ भने अब मान्छेलाई सबैलाई चाहिँ पहिला त कानुन लगाएर राखेर मात्रै हुँदैन। अहिले चाहिँ हामीलाई चाहिँ अदालतले कैद सजाय तोकेका चाहिँ सबै व्यक्तिलाई ल्याएर राख्ने हो जेलमा भनेदेखि हामीसँग ठाउँै छैन। लाखौँ मान्छे चाहिँ जेलको सजाय तोकिया छ, ती सबै घुमेर हिँडिराखेका छन्। भनेपछि अब एउटा चाहिँ सामान्य बोलेकै भरमा चाहिँ मान्छे मारेर गएको मान्छे चाहिँ जेल बाहिर छ होइन? अब ऊ चाहिँ बोलेकै भरमा चाहिँ जेलमा बस्नुपर्छ भन्ने कुरा त होइन। अब त्यसले गर्दाखेरि अलिकति त्यसलाई चाहिँ उसलाई सचिने मौकासहित चाहिँ उ गर्दा राम्रै होला, किनभने अब यो पनि तपाईँको चाहिँ भोलि गाली आउने पनि हो। यो पोजिटिभली चाहिँ अर्जुन छेत्रीलाई यो बेलामा चाहिँ बोल्नु भनेको त यो त गाली त पक्कै पनि आउँछ, ताली पक्कै पनि आउँदैन होइन यो समयमा। तर चाहिँ के लाग्छ भने यो सचिने मौका दिनुपर्छ। मान्छेले बोलेकै हो, मान्छे मारेको होइन। उसले चाहिँ अब ठगिरहेछ भने ठग्ने कुरालाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ भोलि चाहिँ एउटा राज्य संयन्त्र चाहिँ बनाएर यी ज्योतिषहरूका चाहिँ सबैका चाहिँ के छन्, अरू पनि छन् त्यस्ता माताहरू होलान्, ज्योतिषहरू होलान्, यिनीहरूको लागि चाहिँ निष्पक्ष रूपमा चाहिँ यस्ता खालका चाहिँ भ्रामक समाचार आउनुभन्दा पूर्व नै उनीहरूलाई चाहिँ नियन्त्रण गर्ने, उनीहरूलाई चाहिँ सचेत गराउने, उनीहरूलाई चाहिँ एउटा नियममा ल्याउने एउटा वातावरण चाहिँ राज्यले पनि गर्नुपर्छ। राज्यको यो पनि दायित्व हो, अन्तर्गत पर्छ। भइसकेपछि नियन्त्रणमा लिने र कारवाही गर्ने मात्रै राज्यको दायित्व होइन, पूर्व उसलाई चाहिँ सचेत गराउन काम पनि राज्यको हो। त्यसले गर्दाखेरि यो राज्यले त्योतर्फ पनि ध्यान दियो भने यस्ता खालका समस्याहरू आउँदैनन् भन्ने लाग्छ मलाई चाहिँ।
हस्, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि।